आदरणीय दर्शक महानुभावहरू नमस्कार। बकैया गाउँपालिका वडा नम्बर 9 भालुखोला निवासी धनबहादुर न्यासुर विगत केही समयदेखि मलेसियामा काम गर्ने सिलसिलामा जानुभएको थियो। अहिले उहाँ काम गर्ने सिलसिलाबाट जुन कम्पनीमा हुनुहुन्थ्यो, कम्पनीबाट उहाँ सम्पर्कविहीन हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, मेरो भिडियो तपाईँले यतिखेर देखिरहनु भएको छ भने तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो स्क्रिनमा देखिरहेको व्यक्ति धनबहादुर न्यासुर हामीले पाउन सकोस्। आदरणीय दर्शक महानुभावहरू, एउटा चाहिँ वैदेशिक रोजगारमा आफ्नो श्रीमती पनि वैदेशिक रोजगारमा र आफू पनि वैदेशिक रोजगारमा पैसा कमाउँछु भनेर एउटा ठुलो आशा बोकेर गएको व्यक्ति एकाएक साँझ पख आफ्नो दाजुलाई फोन गरेर मलाई सन्चो भएन भन्दै गर्दाखेरि भोलिपल्ट बिहानदेखि आज 5 दिन भइसकेको छ उहाँ सम्पर्क, भोलिपल्ट बिहानदेखि चाहिँ सम्पर्कविहीन भएको। उहाँ मलेसिया जस्तो ठाउँमा एउटा वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुभएको व्यक्ति धनबहादुर न्यासुर आज सम्पर्कविहीन हुनुहुन्छ। उहाँको परिवारमा साना नानी, दुईजना नानीहरू छन्। नानी बाबुहरू हजुरबा हजुरआमालाई राखेर एउटा पैसा कमाउँछु भनेर वैदेशिक रोजगारको सिलसिलामा जानुभएको व्यक्ति आज आफै सम्पर्कविहीन हुनुहुन्छ। एउटा मानसिक रोगी भयो कि भन्ने कुरा उहाँको भाइले मलाई भन्नुभएको छ। भर्खरै मात्र मलाई उहाँको भाइले ल्याउन एउटा भिडियो बनाइदिनु पर्यो, उहाँ सम्पर्कविहीन भयो भनेर उहाँले मलाई खबर गर्नुभयो। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यदि कतै यो व्यक्ति देख्नुभएको छ भने तल मलेसियन नम्बर मैले राखिदिएको छु। वो मलेसियाको नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई बुझाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईँले भेटाउनु भएको छैन, देख्नु भएको छैन भने यो भिडियो धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला। विशेष त मलेसियामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो हराएको व्यक्ति एउटा सपना बोकेर एउटा घरलाई राम्रो बनाउने, एउटा घरलाई खुसी बनाउनको लागि आज वैदेशिक रोजगारमा जानुभएको धनबहादुर न्यासुर सम्पर्कविहीन हुनुहुन्छ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, एउटा सेवा नै धर्म हो। तपाईँले एउटा सेवा धर्म गर्नको लागि कुनै मठ मन्दिर जानु पर्दैन। एउटा सहयोगको आवश्यकता परेको व्यक्तिलाई सहयोग गर्नु नै तपाईँको लागि धर्म हुनेछ। त्यसैले दर्शक महानुभावहरू, तपाईँले जति पनि यो भिडियो हेरिरहनु भएको छ र यदि भेटाउनु भयो भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला, या हामीलाई मिडियाको नम्बर पनि राखिदिएको छु, उहाँ सम्पर्क गर्नुहोला। र यदि तपाईँले चाहिँ भेटाउनु भएको छ भने धेरैभन्दा धेरै माझ पुग्ने गरी यो भिडियो सेयर गरिदिनु होला। हस्, नमस्कार।